हालैमा साउथ फिल्मका सुपरस्टार एक्टर अल्लु अर्जुनलाई एरेस्ट गरेर जेलमा लगिएको न्युजहरू एकदमै सोसियल मिडियामा भाइरल भइरहेको छ।
ऑल इंडिया सुपरस्टार अल्लू अर्जुन को गिरफ्तार कर लिया गया है। जी।
अनि अल्लु अर्जुनलाई चाहिँ एरेस्ट गरेर पुलिस स्टेसनमा लगेको कुरालाई सुनेर उहाँको फ्यानहरूले चाहिँ एकदमै यो विषयमा चाहिँ विरोध गरिरहेको छ। वास्तवमा चाहिँ किन चाहिँ यसरी अल्लु अर्जुनलाई उसको पुष्पा मुभी 2 चल्दै गरेको समयमा चाहिँ यसरी अचानक एरेस्ट गर्यो भन्दाखेरि चाहिँ, जब पुष्पा मुभी 2 को प्रिमियरमा चाहिँ अल्लु अर्जुन आएको थियो अनि धेरै त्यहाँनिर भिडभाडहरू भएको थियो। अनि त्यो भिडभाडको समयमा चाहिँ एकदम त्यो भिडभाड हुँदाखेरि त्यहाँ खचाखचमा चाहिँ त्यहाँनिर एकजना 35 वर्षीय महिला अनि उसको 9 वर्षको छोरा चाहिँ त्यहाँनिर घाइते भएको छ भने 35 वर्षीय महिला चाहिँ त्यहाँनिर भिडभाडमा खोचाखोच भएको कारणले गर्दा चाहिँ उसको मृत्यु पनि भएको छ। अनि यसै कारणले गर्दा चाहिँ त्यहाँनिर उनीहरूले थिएटरमा चाहिँ राम्रोसँगले उनीहरूले म्यानेजमेन्ट गर्न सकेन अनि सबै मान्छेहरूलाई राम्रोसँगले राख्न सकेन, ह्यान्डल गर्न सकेन, सबै अडियन्सहरूलाई ह्यान्डल गर्न सकेन, क्राउडहरूलाई ह्यान्डल गर्न सकेन भनिकन चाहिँ उसको आफ्नै गल्ती केही पनि नभए तापनि उसलाई अहिले जेलमा लगेको कुराहरू छ। अनि अल्लु अर्जुनलाई चाहिँ जेलमा लगे तापनि 50 ल्याक्स दिए बापत चाहिँ, जरिमाना दिए बापत चाहिँ उसलाई फेरि पनि त्यहाँनिर बेल दिएको, छुट दिएको भनेर पनि भनिराखेका छन्। अनि धेरैले भनिरहेका छन् कि जुन केस चाहिँ हो उनीहरूको यो चाहिँ लापरवाहीको कारणले गर्दा चाहिँ यस्तो भएको, त्यसले गर्दा चाहिँ अझै उसलाई राख्नै पर्छ, उसलाई चाहिँ एकदमै एउटा सजाय हुनैपर्छ भन्ने कुरा पनि धेरैले भनिराखेका छन्। अनि यस विषयमा चाहिँ अल्लु अर्जुनको फ्यानहरू पनि त्यहाँनिर आएर एकदमै विरोध गरिरहेको छ, त्यहाँ जेलमा आएर यो विषयलाई लिएर। यस बारेमा अनि यो मुभीको बारेमा तपाईँहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँहरूले पनि आफ्नो कमेन्ट तपाईँले दिन सक्नुहुनेछ।